कर्कट राशि भएका व्यक्तिहरूलाई श्रावण महिनामा बृहस्पतिको फल अनुसार विदेश योगको सम्भावना देखिन्छ। शुक्रले आर्थिक समृद्धि धेरै ल्याउनुहुनेछ, आरोग्यताको प्राप्ति, त्यस्तै गरी जग्गा जमिन किन्ने योग र पद प्रतिष्ठामा वृद्धि हुनेछ। हजुर दर्शकवृन्द, यहाँहरूले एकदम सही सुन्दै हुनुहुन्छ। यदि यहाँहरूको न्वारनको नाम के को हाही पुनर्वसु अन्तर्गत अन्तिम पुनर्वसुको चौथो चरण हिबाट नाम आएको छ, त्यस्तै गरी हु हे होडा तिष्य नक्षत्र हु हे होडाबाट न्वारनको नाम आएको छ, दिडु डेडो अश्लेषा यी चारवटा सहित गरेर 9 अक्षरबाट तपाईहरुको नाम आएको छ भने तपाईहरुको कर्कट राशि हुन्छ। तपाईहरुको कर्कट राशि, कर्कट राशिको स्वामी चन्द्रमा, त्यस्तै गरी तपाईको शुभ रङ भनेको सेतो रङ हो, क्रिम कलर शुभ रङ हो। तपाईहरुको इष्टदेवता शिवजी हुनुहुन्छ भने उन्नति प्रगतिका लागि यहाँहरूले सोमबार शुद्ध खाएर शिवजीको आराधना गर्नु प्रभावकारी हुनेछ। अब आउनुहोस् दर्शकवृन्द, श्रावण महिनामा कर्कट राशि भएका व्यक्तिहरूलाई के कस्तो शुभाशुभ फल मिल्दैछ, विशेष राशिफल लिएर म यहाँहरूमा आज उपस्थित भइसकेको छु। ज्योतिषी रविन्द्र पराजुली, दिग्दर्शन ज्योतिष तथा कर्मकाण्ड प्रशिक्षण केन्द्र चाबेल गणस्थानबाट। सूर्यादि ग्रह गोचरको फल विशेष गरेर कर्कट राशि भएका व्यक्तिहरूले यो महिनामा स्वास्थ्यमा सावधानी अपनाउनु पर्ने दिन छ। त्यसैगरी स्वास्थ्यका दृष्टिकोणले यो महिनामा केही झन्झटिला बन्न सक्छन्। क्रोध र रिसलाई एकदमै ख्याल गर्नुहोला। क्रोध र रिसलाई आफ्नो अधीनमा नराख्नाले विभिन्न प्रकारका केही झन्झट झमेलाहरू आइदिन सक्छन्। रोगव्याधिको भयका कारणले पीडाको सम्भावना यो महिनामा देखिएको छ। हृद्रोग शोका दविवाह दैन्य क्रोधक्षय व्याधि भयार्ति दोषान स्थानम जन्मनि नाशयेत् दिनकर भन्छ। सूर्यको प्रभाव अनुसार सूर्य लग्नमा भएका कारणले विभिन्न प्रकारका स्थान नाश, हृदरोग, स्वास्थ्यमा समस्या, प्रेसरका समस्याहरू, शोक आदिका अशुभ खबरहरू आउन सक्छन्। द्रव्यारोग्य क्षेत्र वृद्धिश्च लाभे भन्छ। मङ्गलको प्रभाव एकदमै एकादश स्थानमा राम्रो भएका कारणले तपाईँ सबैजना कर्कट राशि भएका व्यक्तिहरूलाई द्रव्य प्राप्तिको योग बनेको छ। आरोग्यताको प्राप्ति, त्यसैगरी क्षेत्र वृद्धि, जग्गा जमिन किन्ने, घर जग्गा जमिनमा नयाँ इन्भेस्टमेन्ट गर्ने खालको वातावरणहरू पनि यो महिनामा सिर्जना भएको देखिन्छ राशिफल हेर्दाखेरि। गुरु बृहस्पति लग्नमा उच्च भएका कारणले कर्कट राशि भएका व्यक्तिहरूलाई जीवे जन्मनि देश निर्गम मन मप्यर्थ च्युतिम शत्रुताम न। त्यसैगरी बृहस्पति लग्नमा उच्च भएका कारणले बृहस्पतिले विदेशको योग दिने र अर्थच्युति यानि कि राम्रो कुराका लागि लगानी गर्ने। यदि तपाईँहरू चाहिँ विदेश जान खोजिरहनु भएको छ भने पढाइको लागि धेरै लगानी पनि गर्नुपर्ने भयो, त्यसै गरी धेरै किनमेल जोडजाम पनि गर्नुपर्ने भयो। यी यावत कुराहरूलाई हेर्दाखेरि बृहस्पतिले विदेशको योग पनि बनाएको छ। शनिदेवको नवम प्रभाव हेर्दाखेरि त्यति राम्रो भने मानिएको छैन। नवम प्रभावले दारिद्र्यम धर्म विघ्नम पितृसम विलयम नित्य दुःखम शुभस्ते भन्छ। शनिदेवको नवम स्थानको गोचर यात्राले गर्दाखेरि धार्मिक कार्यहरूमा बाधाहरू आउने, आफन्तको शोकहरू पर्न सक्ने, त्यसैगरी दुःख एवं शोकको वातावरणहरू तपाईहरुलाई यो महिनामा पर्न सक्छन्। तपाईहरुले विशेष गरेर यी दोषहरू निवारणार्थ भगवान शिवजीको आराधना गर्नुहोला, सोमबार शुद्ध भोजन गर्नुहोला, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। समग्र राशिफल अनुसार कर्कट राशिलाई यो श्रावण महिना अत्यन्तै मङ्गलमय, उन्नतिमय, प्रगतिमय बनेको छ। केही शनिको प्रभाव नराम्रो भएका कारणले शनिको आराधनाहरू, पिपललाई जल चढाउने, सम शनिश्चराय नमः मन्त्रको जप गर्ने, ओम प्रा ओम षण्डोदेवी रविष्ठय आपो भन्ति पिते सम्झे रवि श्रवन्तु न मन्त्रको जप गर्ने, हनुमान चालिसा पढ्ने आदि इत्यादि कर्महरू गर्नुभयो भने समग्र महिना अझै प्लस पोइन्टमा जानेछ। हजुरहरूलाई कस्तो लाग्यो? आफ्नो कर्कट राशि र आफ्नो आफन्तको कर्कट राशि छ भने सेयर गरेर सहयोग गर्नुहोला। हस् त यहाँहरूको समग्र महिना सुखमय बनोस्। नमो नमः।